नमस्कार, म गणेश शिवाकोटी, इन्टरप्रेनर, रियल इस्टेटमा छु संलग्न। सर्वप्रथम त हजुरहरू जति पनि मिडियाहरू यहाँ आइदिनु भयो, आफ्नो बहुमूल्य समय लिएर म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो आजको यो एक्सपोको बारेमा भन्नुपर्दा आज गुरु पूर्णिमा भनौँ, हो 5 सेप्टेम्बर जो हाम्रो टिचर्स डे को दिनै हामीले यो हाम्रो यो कार्यक्रम सुरु गऱ्यौँ र हामी अहोभाग्य छौँ कि आजको दिनमा हामी माझमा मुख्य अतिथिको रूपमा हाम्रो अति आदरणीय जिएमसीका मेयर श्रीमान निलु छेत्री सरको यहाँ विशेष उपस्थितिमा यो उद्घाटन गर्नु पायौँ र आजको विशेष अतिथि पनि उहाँै हुनुहुन्थ्यो र उहाँको साथमा हाम्रो अति आदरणीय डिप्युटी मेयर, हामी माचिला भनेर उहाँलाई सम्बोधन गर्छौँ, हाम्रो छिरिङ पादेन म्याडम पनि विशेष अतिथि भएर आइदिनु भयो र साथसाथै हाम्रो एमजी मार्गका वार्ड काउन्सिलर श्री सन्दीप मालु, हाम्रो अति नै प्यारो दाजु भन्छु म उहाँलाई, उहाँ पनि हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो र यसमा हामी धेरै धेरै अभाग्य छौँ र उहाँहरूको पहलमा आज हामीले यो 5, 6 र 7 को यो जुन हिमालयन रियल इस्टेट एक्स्पो हामीले सुरु गरेको छौँ। यसपालि देख्न सक्नुहुन्छ, किनभने हेर्नुहोस्, अब यो भन्नुपर्दाखेरि यो हामीले प्रथमपल्ट गरेको हौँ र हामी नै मोटिभेट भएर, हामी यहाँको भएर है, हामी यो बिजनेसमा संलग्न भएर र हामीले यो फर्स्ट टाइम गरेको हौँ। र यहाँ देख्न पाउनुहुन्छ तपाईँले एउटा सेफ्टी एन्ड सिक्युरिटी हुन्छ तपाईँलाई। सर्वप्रथम त म त्यो भन्न चाहन्छु कि यहाँ आएर जति पनि जनमानसहरू आइदिनुहुन्छ, व्यक्तित्वहरू आइदिनुहुन्छ, तपाईँहरू यहाँ घुमेर एउटा तपाईँलाई सेफ्टी एन्ड सिक्युरिटीको हामी ग्यारेन्टी दिन्छौँ। त्यो नै सबैभन्दा ठुलो कुरा हो, किनभने हामीले यो यसपालि हामीले इनिसिएटिभ लिएर हामीले यो एक्सपो गरेका हौँ। सर्वप्रथम त यसमा म के भन्न चाहन्छु भने म विभिन्न सङ्घ संस्थासँग संलग्न छु, म अर्गनाइजेसन पनि संलग्न छु है, मेरो आफ्नै organisation Sikkim United Tourism Organisation। र म विशेष गरेर के भन्न चाहन्छु भने हजुरहरू मिडियाको समक्षमा जुन मेरो यो प्रेरणाको स्रोत हुनुहुन्छ, जुन मलाई यो लायक बनाउनु भयो है, जुन मलाई यो जग्गामा उभाउनु भयो, यहाँ मेरो बाबा पनि हुनुहुन्छ मसँग, मेरो अति आदरणीय मेरो पूजनीय पिता हुनुहुन्छ। उहाँको यो जुन हाम्रो राजाको टाइमदेखि नै मेरो बाबाले है यो रियल इस्टेट, यो जग्गा जमिनको काम गरेको हुनाले गर्दा हामीलाई राजाले नै सर्टिफाई पनि गर्नुभएको छ, राजाले नै हामीलाई सर्टिफिकेसन पनि दिनुभएको छ। त्यही बिजनेसलाई अगाडि बढाएर, त्यही परम्परा भनिन्छ नि, परम्परालाई अगाडि बढाउनु नै सबैभन्दा ठुलो कुरा हो र हामीले यो सिक्नुपर्छ। म यो हाम्रो यङ्गर जेनेरेसन भाइ बहिनीहरूलाई पनि यो भन्न चाहन्छु भने कि हामी जहिले पनि हामी गभर्मेन्ट जबकै पछाडि लाग्छौँ है, जहिले पनि हामी गभर्मेन्ट जबकै पछाडि लाग्छौँ। यो हाम्रो एउटा स्रोत हो जुन चाहिँ आफ्नो बिजनेस छ, किन हामी पनि गर्नु सक्छौँ, हामी पनि सक्षम छौँ होइन। त्यसले गर्दाखेरि हामीलाई यो पाइलामा जुन अगाडि बढाउनु भने मेरो पूजनीय पिताकै पाइलामा चढेर मैले यो काम गरिरहेको छु। र तपाईँको सन्दर्भमा भन्नुपर्दाखेरि यो हेर्नुहोस्, अब यो हामीले एक्सपो गर्नुको मेन कारण चाहिँ के हो भने चाहिँ हामीले यो फर्स्ट टाइम गऱ्यौँ, हामीले यो फर्स्ट टाइम इनिसिएटिभ लिएर गऱ्यौँ र यति रियल इस्टेटको चाहिँ र यति साह्रो रेस्पोन्स पायौँ हामीले। हाम्रोमा देख्न सक्नुहुन्छ अहिले टप बिल्डर्सहरू पनि आउनुभयो है, र त्यति साह्रो त भएन तर पनि हाम्रोमा म्याक्सिमम् 14देखि 15वटा हाम्रोमा बिल्डर्स आउनुभयो। यो नै हाम्रो ठुलो एचिभमेन्ट हो, किनभने उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, यो नै हाम्रो ठुलो एचिभमेन्ट हो। र यसले चाहिँ के चाहिँ बेनिफिट हुन्छ, यसले टुरिज्मलाई पनि यसले तपाईँलाई राम्रो गरिन्छ, किनभने हाम्रो आर्थिक सुधार पनि हुन्छ। जति हामीले यस्तो रियल इस्टेटहरू ल्यायौँ है, जति यस एक्सपोहरू ल्यायौँ भने टुरिज्म पनि फैलिन्छ र होटेल चल्छ, दोकान चल्छ, अब तपाईँहरूको गाडी चल्छ। त्यसले गर्दा म टुरिज्ममा पनि अलिकति भएको कारणले गर्दा यो मोटिभेसन पनि हो कि यहाँ एक्सपो ल्याउनुको कारण चाहिँ र यहाँको जनतालाई फाइदा होस्, एउटा सिक्युरिटी होस् भनेर। अन्त अर्को म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई यो हाम्रो एउटा सुरुवात हो, यो हाम्रो सुरुवात हो। तपाईँहरू सबैले हामीलाई साथ दिनुभएको छ, हाम्रो प्रशासनदेखि लिएर है, हाम्रो ब्युरोक्रेसीदेखि लिएर, हाम्रो अनरेबल एमएलए साहबदेखि लिएर, मन्त्री साहबदेखि लिएर है। अन्त म विशेष कुरा भन्न चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्री साहब श्रीमान पीएस गोले साहबको जुन एउटा भिजन छ, सुनौलो अनि समृद्ध सिक्किम, त्यसलाई नै हामी फलोअप गरेर, त्यसलाई नै हामी पालन गरेर आगामी दिनमा म यहाँ भन्न चाहन्छु कि हामीलाई सिएम साहबको आशीर्वाद र हाम्रो सबैको आशीर्वाद मिल्यो भने यसलाई चाहिँ हामी चाहिँ हिमालयन रियल इस्टेट मेगा इभेन्ट एउटा हामी प्लान गर्दैछौँ। त्यो चाहिँ हामी जोरथाङमा हामी गर्दैछौँ। त्यसमा चाहिँ तपाईँहरूले यो खालको योभन्दा पनि अझै देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले अगाडि गर्नुपर्ने कामहरू है, योभन्दा पनि प्रोग्रेस देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यति साह्रो मेगा इभेन्ट लाउँछौँ हामी र टप टप बिल्डर्सदेखि लिएर इन्डस्ट्रियलिस्टदेखि लिएर, not only Siliguri, not only Dooars, हामी फोकस गर्छौँ त्यहाँ दिल्ली, मुम्बईदेखि लिएर जति पनि स्टेटहरूमा हामी बेङ्गलुरुदेखि लिएर भयो टप टप इन्डस्ट्रिजहरू बोलाएर चाहिँ हामी एउटा मेगा इभेन्ट गरेर चाहिँ यो इकोनोमीलाई नै अगाडि बढाउने काम र टुरिज्मलाई पनि साथसाथै लिएर अगाडि बढ्ने काम हामी गर्न चाहन्छौँ। हजुरहरूलाई म दश औँला जोडेर यो आह्वान गर्न चाहन्छु कि विशेष गरेर हाम्रो अति आदरणीय जनसमुदाय, अति आदरणीय दिदी बहिनी, दाजुभाइ, आमा बाबाहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु कि तपाईँको छोराले, तपाईँको भाइले है, तपाईँको नानीले, तपाईँको दाजुले होइन यो एउटा काम गरिरहनु भएको छ, यसमा हामीलाई सपोर्ट गरिदिनुहोस्। र जति पनि भ्युवर्सहरू यहाँबाट हेरिरहनु भएको छ हामीलाई है, हाम्रो अर्गनाइजिङ टिमकोबाट म यो निवेदन गर्न चाहन्छु भने यो 5, 6 र 7 को दिन चाहिँ हामीले एक्सपो गरिरहेको छौँ र तपाईँहरूको अलिकति पनि समय निकालेर यहाँ आएर, किनभने सबैको एउटा चाहना हुन्छ एउटा राम्रो घर लिने, एउटा सुन्दर घर लिने, एउटा सुन्दर फ्ल्याट लिने है। तपाईँहरू यहाँ आएर घुमिदिनुहोस्, हेरिदिनुहोस् र यहाँबाट बुकिङ गरिदिनुहोस्। केही तपाईँहरूलाई कठिनाइहरू भने हामी छौँ, हामी पनि यही बिजनेसमा भएकोले गर्दा तपाईँलाई एउटा हामी यहाँबाट ग्यारेन्टी चाहिँ दिन्छौँ, एउटा सेफ्टी एन्ड सिक्युरिटी चाहिँ तपाईँको हामी यहाँबाट दिन चाहन्छौँ। र तपाईँहरू समस्तलाई फेरि म निवेदन गर्न चाहन्छु कि यो 5, 6, 7मा चाहिँ यहाँ आएर एकपल्ट तपाईँहरूको पाउ कष्ट चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।